अन्तत चिनले निकालेरै छाड्यो दैलेखमा यति धेरै पेट्रोल। ड्रिलिङ गर्दै जाँदा यसरी निस्कियो पेट्रोल। दैलेखमा मात्रै नभएर नेपालका प्रत्येक जिल्लामा पेट्रोलियम पदार्थको खानी हुन सक्ने चिनिया विज्ञहरूको खुलासा। चीनले दियो नेपाललाई यति ठूलो खुसीको खबर।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य सामग्री। मुख्य सामग्री सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी हामीसँग जोडिनुहोला र यो भिडियो सारा नेपालीसम्म पुर्याउन एक सेयर गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि केही दिन पहिलाबाट सुरु भएको ड्रिलिङ अब केही दिनभित्रमा सम्पन्न हुने र त्यसले के कति पेट्रोल छ र कस्तो मात्रामा पेट्रोल उत्पादन गर्न सकिन्छ भन्ने पत्ता लगाउने चिनिया विज्ञ टोलीले बताएको छ। उक्त स्थानबाट पेट्रोलियम पदार्थ व्यावसायिक रूपमा उत्खनन गर्न सकिने वा नसकिने निष्कर्ष पनि सँगसँगै निकालिने अधिकारीहरूले बताउन थालेका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वेले भौगर्भिक अध्ययन सम्पन्न गरेपछि चीनकै CNPC Sibu drilling engineering कम्पनीले दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङ अघि बढाएको थियो। दैलेख सहित नेपालका तराई र सबलिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको विवरण समेत आउन थालेको छ। करिब 2 साता अघि खानी तथा भूगर्भ विभागले चितवन मुगलिन क्षेत्रमा अवस्थित दुईवटा ब्लकमा पेट्रोलियमको अन्वेषणका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीलाई लक्षित गर्दै बोलपत्र समेत आह्वान गरिसकेको छ। दैलेखमा काम भइरहेको ड्रिलिङको काम खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाको सूचना अधिकारी प्रकाश लुइटेलले भनेअनुसार दक्ष र अदक्ष गरी झण्डै 70 जनाले दिनरात काम गरिरहेका छन्। यदि नेपालमा नै पेट्रोलियम पदार्थ उत्पादन गर्न सके देशलाई ठुलै टेवा पुग्ने त्यहाँका स्थानीय बासिन्दा बताउँछन्। उनी भन्छन्, 24 घण्टा आलो पालोमा अहिले काम भइरहेको छ। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो काम भइरहेको हो, उनले भने। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङ दुईवटा मुख्य उद्देश्य समेत रहेका छन्। उनले भने, भैरवी गाउँपालिका वडा नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनीको जग्गा क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि त्यस्तै ड्रिलिङ गर्ने उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरा मेपजोल गर्न पनि हामी लागि परेका छौँ, उनले भनेका छन्। उनका अनुसार दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको र जमिन मुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँ करिब 3 किलोमिटर पर उक्त काम भइरहेको बताएका छन्। अधिकारीले अहिले भइरहेको कामलाई अन्वेषणात्मक प्रतिक्रियाको अन्तिम चरणको काम समेत संज्ञा दिएका हुन्। सूचना अधिकारी लुइटेलले थपे, अघिल्लो भौगर्भिक अध्ययनहरूले पेट्रोलियम हुन सक्ने ठाउँ 3 देखि 4 किलोमिटर भित्र हुन सक्ने देखिएको छ। ड्रिलिङ गर्ने क्रममा त्यसभन्दा केही तल वा माथि त्यो पनि अझै नजिकै फेला पर्न सक्ने सम्भावना पनि रहेको बताइएको छ। ड्रिलिङ गरिएको केही तलबाट नै पेट्रोलियम पदार्थ जस्तो पदार्थ बाहिर निस्किन थालेपछि छुट्टै खालको खुसी अहिले दैलेखवासीमा आइसकेको छ भने सारा नेपालीसम्म पनि यो खुसी पुगिसकेको छ। अहिलेको अध्ययनको उद्देश्य परिणाम कति हुन सक्छ र त्यसको उत्खनन व्यावसायिक रूपमा कति सम्भव छ भनेर अहिलेको ड्रिलिङले परिणाम दिने हो र अहिलेको ड्रिलिङको कामले दैलेख जिल्लामा पेट्रोलियम पदार्थले कतिको देशलाई धान्न सक्छ, कति मात्रामा पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ र यहाँको पेट्रोल कस्तो खालको हुन्छ भन्ने विषयमा मात्रै छानबिन हुने बताइएको छ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ समेत भइसकिएको छ। चिनिया सहयोगमा दैलेखमा पेट्रोलियम पदार्थको खोजी 14 नोभेम्बर 2019 मा भएको थियो। दैलेख नै किन रोजियो भन्ने विषयमा दैलेखमा देखिएका पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोलोजिकल अध्ययनका अनुसार सन् 1993 मा पनि यसको परीक्षण गरिएको थियो।
पादुका स्थान मन्दिरमा फेला परेको चुहावटमा उच्च गुणस्तरीय सहितको कच्चा तेलको अंश फेला परेपछि त्यहाँ चीनले पनि चासो देखाएको थियो। चिनिया सरकार र नेपाल सरकारको संयुक्त लगानीमा खोलिन लागेको नेपालमा पेट्रोलियम पदार्थको विकास सँगसँगै अन्वेषणको कामलाई विश्व बजारले नजिकबाट निहालिरहेको छ। सन् 2016 को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्न सहमति समेत भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड रुपियाँ समेत उपलब्ध गराइसकेको थियो। नेपाल चीनबीच भएको सम्झौता अनुसार यो काम अघि समेत बढिसकेको हो र केही समय अगाडि कोरोना भाइरसले आतंक मचाइरहेको बेला त्यस कारणले उक्त काम स्थगित भए पनि अहिले विक्रम सम्वत 2079 सालबाट चिनिया प्राविधिक टोलीले नेपाल आएर काम थालेको र 2081 सालसम्म अहिलेसम्म आउँदा कामले मूर्त रूप लिइसकेको पनि चिनिया विज्ञ टोलीले बताएको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाको सूचना अधिकारी लुटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गेन्डावान कालको चट्टान भएको ठाउँसम्म पुगिसकिएको र त्यहाँ पेट्रोलियम पदार्थको अन्वेषणहरू र अवशेषहरू निक्लन थालेको पनि बताइएको छ। उनले भने यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन बाहिर देखियो, मन्दिरको ज्वालामा पनि देखियो, त्यो भएर पनि हो हामीले यसलाई अगाडि बढाएको। जमिनमा पनि प्रमाण देखिसकिएकाले बलियो सम्भावना छ भनेर हामीले यसलाई रोजेका हौँ, उनले भने। प्राविधिकहरूले खानी तथा भूगर्भ विभाग महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङलाई त्यहाँ कति मात्रामा तेल छ र या छैन भन्ने निर्धारण गर्ने र त्यो ड्रिलिङले जाँच तथा परीक्षण गर्ने पनि बताएका छन्। उनले भने त्यहाँको तेल परिणाम र गुणस्तर पुष्टि भयो भने हामीले तेलको कुवा खनेर त्यसलाई प्रवर्धन गर्नुपर्छ। अहिलेको ड्रिलिङपछि के कस्तो निचोड निस्किन्छ त्यसपछि हामी अरू तयारीमा गर्छौँ, उनले भने। दैलेखमा जारी अन्तिम चरणको अन्वेषण अन्तर्गत जमिनको माथिल्लो भागमा ड्रिलिङ सम्पन्न भएपछि केही पेट्रोलियम पदार्थ बाहिर निस्कन थालेको विज्ञ टोलीले बताएको छ। विज्ञ टोलीका अनुसार ड्रिलिङ पुवाल पार्दै जाँदा र सफा गर्दै जाँदा त्यसलाई चारैतिरबाट एउटा फलामको कन्ट्रक्टरको केसिङका मद्दतमा ठोकिनुपर्छ र त्यो ठोकिने क्रममा केही पेट्रोल बाहिर निस्किएको र कच्चा पेट्रोल बाहिर निस्किएको पनि उनीहरूले बताएका छन्। उनीहरूका अनुसार ड्रिलिङ गर्दा जमिनको सबैभन्दा माथिल्लो भागमा 66 सेन्टिमिटरको पुवाल बनाइएको थियो। त्यो तल्लो बिन्दुमा पुग्दै जाँदा आधाभन्दा बढीले घट्ने भएकाले पेट्रोलियम पदार्थ निकाल्न केही असहज हुने हो कि भन्ने डर भएको बताएका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।